नेपाली भएर जन्मिएपछि प्राणभन्दा प्यारो देश छोडेर विदेश त जानु नै पर्छ। हेलो गाइस, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत गर्दछु मेरो एसबिएम ब्लगमा। म हरि, म लगायत मेरो साथीहरू सबैजना ट्याक्सीमा चढेर एयरपोर्टतिर लाग्दैछौँ र जाने क्रममा बाटोमा बेसरी पानी पनि परिरहेको थियो, तैपनि म पशुपतिनाथको मन्दिर हुँदै आफ्नो गन्तव्यतर्फ लागेँ र पानी नै पानी हुँदाहुँदै पनि म जसोतसो गरेर एयरपोर्टसम्म पुगेँ र यता मेरा साथीहरू पनि एकदम रमाइलो गरिरहेका थिए र म पनि एयरपोर्टको वरिपरिको भ्यू हेर्दै आफ्नो ब्लग पनि स्टार्ट गरिरहेको थिएँ। जता हेर्छु त्यतै मान्छेहरूको लास्टै भिडहरू पनि थियो। भिडसिडलाई इग्नोर गरी हामी लाग्यो सामान जोख्नतर्फ र सामान जोकिसके पछाडि ट्रली खोज्न भनेको त केटाले सुटकेस पहिले नै समातेर कुदिरहेको रहेछ। ट्रली ल्याएर सबै सामानहरू लोड गरिसके पछाडि हामीले भेट्यौँ एउटा दाइलाई। दाइको काम चाहिँ हामी जस्तै युवाहरू विदेश जानुको कारणहरूको डाटा कलेक्सन गर्नु रहेछ र मैले पनि मेरो विदेश जानुको कारणहरू चाहिँ दाइको अगाडि मजाले खुलाएँ। त्यसपछि हेर्दा हेर्दा भित्र जाने बेला भइसकेको रहेछ र मैले दुवै साथीहरूलाई मजाले अँगालो हालेर एकदम राम्रोसँग हाँसी खुसी बिदाई भएँ।